प्रिय मन, हार्दिक नमन। मैले आज एउटा लघुकथा लिएर उपस्थित भएको छु। लघुकथाको शीर्षक छ घोडा र खसी। घोडा र खसी, यो सुनिहालौँ, त्यस पछाडि अरू कुरा गरौँला। एउटा घरमा घोडा र खसी थिए। घोडाले व्यापारका सामान ओसार पसार गर्न र मालिकलाई यात्रा गर्न धेरै सहयोग गर्थ्यो। एक दिन घोडा बिरामी पर्यो। मालिकले उपचार गराए तर सुधार हुनुभन्दा उल्टै अझ थला पर्न थाल्यो। ऊ तबेलाबाट उठ्नै नसक्ने अवस्थामा पुग्यो। मालिकले डाक्टरलाई घरमै बोलाए। डाक्टरले घोडालाई औषधि लगाइदिएर भने, यो घोडा 15 दिनमा उठेर हिँडेन भने यसलाई मारे हुन्छ। अब बुढो पनि भइसक्यो, कमजोर छ, राखेर काम छैन। डाक्टर र मालिकको कुरा छेउमै उभिएको खसीले सुनेको थियो। उनीहरू गएपछि खसी घोडासँग पुगेर भन्यो, घोडा दाई, घोडा दाई, तपाईँले हिम्मत गर्नुपर्छ है, उठ्नुपर्छ है, हिँड्नुपर्छ है, नत्र मालिकले 15 दिनपछि तपाईँलाई मारिदिन्छन्। घोडाले उदास स्वरमा भन्यो, अब म सक्दिनँ खसी दाई, दिनरात भारी बोकेर हिँड्दा हिँड्दै मेरो तागत सकियो, अब म कसरी उठौँ? तर खसीले हार मानेन। ऊ दिनदिनै घोडालाई हौसला दिन्थ्यो, तपाईँ सक्नुहुन्छ, हिम्मत गर्नुहोस्, आफैमा विश्वास गर्नुहोस्, उठ्नुहोस्, हिँड्नुहोस्। दिन बित्दै गयो। खसीको लगातारको प्रोत्साहनले घोडामा आत्मविश्वास बढ्दै गयो। अन्तत घोडा उठ्न सफल भयो। खसी खुसी हुँदै चिच्यायो, राम्रो भयो, अब हिँड्नु सक्नुहुन्छ। बिस्तारै घोडाले हिँड्न थालेको देखेर खसी अझै हौसला दिइरह्यो र हिम्मत गर्नुहोस्, हिम्मत गर्नुहोस् दाई, अझ दौड्नुहोस्, भोलि डाक्टर आउँछन्, यदि दौड्न सक्नु भएन भने तपाईँलाई मारिदिन्छन्। घोडाले आफ्नो गति बढायो। खसी उत्साहपूर्वक भनिरह्यो, स्याबास, अझै दौड्नुहोस्, आफ्नो ज्यान बचाउन दौड्नै पर्छ। खसीको शब्दले प्रेरित भएर घोडाले पहिलेभन्दा तेज दौड्न थाल्यो। उसको दौडाइ देखेर मालिक पनि अत्यन्त खुसी भयो। मर्छ भन्ने घोडा त दौडिएको पो रहेछ, दौडिएको रहेछ, मालिक खुसी हुँदै भन्यो। भोलिपल्ट डाक्टर आएर घोडा तबेलामा हाम फाल्दै घाँस खाइरहेको देखे। उनी खुसी हुँदै मालिकलाई भने, साहुजी, अब त पार्टी दिनुपर्छ जस्तो छ, घोडा त ठिक भइसकेछ। मालिकले तुरुन्तै रामुलाई बोलाएर भने, जा खोरबाट खसी ल्याएर आऊ, आज यही खसीको मासु पकाएर पार्टी गर्छौँ। त्यसपछि सबै आफन्तलाई बोलाएर भोज गरियो। सबैले रमाउँदै खसीको मासु र चिउरा खाए। घोडा नमिठो लागेर हुरिरह्यो। अन्तत अरूको जीवन बचाउन हौसला दिने खसीले आफ्नो ज्यान गुमायो। जीवनमा अरूलाई सहयोग र प्रेरणा दिँदा पनि कहिलेकाहीँ आफै बलिदान दिनुपर्ने कुरा कहिले नभुल्नुहोस् है। यो शिक्षा प्राप्त गर्दै यो कथा सकिन्छ। हस्, यहाँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला भन्दै मैले कथा यहीँ अन्त्य गरेँ। आभारी छु समय दिएर सुनिदिनु भएकोमा।